राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले न्यायिक समिति मेलमिलापकर्ता तथा सहजकर्तालाई आफ्नो क्षमतालाई अझ प्रभावकारी रूपमा बाहिर ल्याउन आग्रह गर्नुभएको छ। उहाँले यसका लागि समय समयमा सञ्चालन हुने सशक्तिकरणमूलक प्रशिक्षणमा सहभागिता अनिवार्य हुने औलाउँदै क्षमता विकास मार्फत नागरिकलाई न्यायमा सहज पहुँच दिलाउन सकिने धारणा राख्नुभयो। बाणगंगा नगरपालिकाको न्यायिक समितिले आयोजना गरेको अन्तरपालिका समन्वय अन्तर्क्रिया तथा बैठकलाई सम्बोधन गर्दै उपाध्यक्ष घिमिरेले न्यायिक समितिहरु जनताको न्याय प्राप्त गर्ने आधारभूत ढोका भएकाले दक्षता अभिवृद्धि अपरिहार्य रहेको बताउनुभयो।
प्रगति हुनपर्छ, अगाडि जाने हो, पछाडि धकेलिने होइन। अगाडि अगाडि जाने कुरामा हामी क्षमता, हाम्रो क्षमताको पनि विकास गर्न उत्तिकै जरुरी छ। तर यसको मतलब नपढेको मान्छे या गाउँघरमा बसेको मान्छे, आफूले चाहिँ होइन गाई भैँसी कृषि खेती गरेर बसेको मान्छेले केही जानेको हुन्न। पढे लेखेका या सहर बजारमा बस्ने होइन सम्पन्नशाली मान्छेले मात्र जानेको हुन्छ। यस्तो चाहिँ हुनै सक्दैन। यो कुरामा जो जसँग जति क्षमता छ नि त्यो आफूसँग भएको क्षमता नै मुख्य कुरा हो। हामीले अरूको देखेर होइन, हाम्रो क्षमतालाई बढाउने आफ्नो ठाउँमा छ, तर मेरो त क्षमतै छैन, म त बोल्नै सक्दिनँ या मैले जान्दिनँ, यो चाहिँ भन्नुहुन्न। जबरजस्ती ढङ्गले आफूसँग भएको क्षमतालाई बाहिर निकाल्ने हो।
कार्यक्रमका अध्यक्ष समेत रहनुभएकी बाणगंगा नगर उपप्रमुख एवं न्यायिक समिति संयोजक रीता कुमारी चौधरीले नगरभित्र महिला उद्यमशीलता, युवा सशक्तिकरण, सिप विकास लगायतका कार्यक्रमलाई प्राथमिकता दिएको जानकारी दिनुभयो। उहाँले जनतासँग उपमेयर कार्यक्रम अन्तर्गत 30 देखि 35 लाख रुपियाँ बजेट विनियोजन गरिएको उल्लेख गर्दै यसबाट नागरिक स्तरमै प्रभावकारी काम हुने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो बाणगंगा नगरपालिकामा उपप्रमुखसँग महिलासँग उपप्रमुख भन्ने कार्यक्रम चाहिँ विगतदेखि नै अहिले तेस्रो वर्षमा हामी चौथो वर्षमा चाहिँ हामी रनिङ गरिराखेका छौँ। यो वर्ष पनि हामीले 30-35 लाख रुपियाँ छुट्टै एउटा उपमेयर जनता र उपमेयर बीचको चाहिँ कार्यक्रम भनेर यो क्षमता विकास र हाम्रो सिप विकास भनेर राखेका छौँ। र हाम्रो टोटल महिला बालबालिका को बजेट र हाम्रो चाहिँ विभिन्न यो उद्यमशीलताको सबै जोड्ने हो भने हामी 2.5 करोड जति हाम्रो पालिकाले उद्यमशीलतामा मात्रै खर्च गर्ने भन्ने हिसाबले राखेका छौँ।
साथै यस कार्यक्रमले स्थानीय तहका न्यायिक समितिबीच अनुभव आदान प्रदान, समन्वय र सहयोग अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने उपप्रमुख चौधरीले विश्वास व्यक्त गर्नुभयो। जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले न्यायिक समितिलाई कानुनी हैसियतमा अझ मजबुत बनाउन प्रदेश र संघीय तहले सहकार्य गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले स्थानीय तहबीच अनुभव आदान प्रदानले विवाद समाधान प्रक्रियालाई सहज बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले सामाजिक विवादलाई न्यायिक समिति मार्फत निष्पक्ष ढङ्गले समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले मेलमिलाप प्रक्रियालाई प्रभावकारी बनाउन कानुनी सल्लाह र तालिमलाई निरन्तरता दिनुपर्ने जोड दिनुभयो। शिवराज नगरपालिकाकी उपप्रमुख एवं न्यायिक समिति संयोजक शिवकुमारी चौधरीले आफ्ना अनुभव तथा धारणा राख्दै कानुनी अभ्यासलाई व्यवस्थित र समान ढङ्गले अघि बढाउन न्यायिक समितिका सदस्यलाई निरन्तर अभिमुखीकरण आवश्यक रहेको बताउनुभयो। समुदायमै मेलमिलाप संस्कृतिलाई प्रवर्धन गर्नुपर्ने जोड दिनुभयो। यस्तै विजयनगर गाउँपालिकाकी उपाध्यक्ष एवं न्यायिक समिति संयोजक लक्ष्मी कुमारी चौधरीले गाउँपालिकामा ठूलो संख्यामा आउने मुद्दालाई छिटो टुङ्ग्याउन तालिम र कानुनी ज्ञान अझै आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति उपप्रमुख रमेश कुर्मी, मायादेवी गाउँपालिकाकी उपाध्यक्ष सरस्वती यादव, कानुनी सल्लाहकार शान्ता पाण्डे लगायतको सहितको सहभागिता रहेको कार्यक्रममा कपिलवस्तु जिल्लाका सबै 10 वटै स्थानीय तहका उपप्रमुख, न्यायिक समिति सदस्य, मेलमिलापकर्ता तथा सहजकर्ताहरू उपस्थित रहेका थिए। कार्यक्रममा स्थानीय तहका उपप्रमुख तथा न्यायिक समिति संयोजकहरूले पनि आफ्ना अनुभव र धारणा राखेका थिए।